हेलो सम्पूर्णलाई दर्शन नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूले टाइटलबाट नै थाहा पाउनुभयो होला। आज सटरडे म अफिस जाँदैछु, थोरै काम परेको हुनाले। एन्ड then म थोरै सामान पनि लिएर आउनेछु। अफिसको काम भ्याएपछि म कहाँ कहाँ जान्छु त हजुरहरूलाई पनि सँगसँगै लिएर जानेछु। यो रहेको छ मेरो आजको आउटफिट। ओके साथीहरू, म चाहिँ अफिसमा आइपुगेँ अहिले है।
धैर्य भएर कानुनसँग लड्दा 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 यो कम्पनी हेल्दी लिभिङ नेपाल भन्ने कम्पनी हामीले ल्याउन हामी सफल भएको छौँ। र।
ल साथीहरू, म चाहिँ यहाँ आइपुगेँ भद्रकाली मन्दिर जाने बाटोमा। भद्रकालीमा लिएर पूजा गरौँ। यो हाम्रो माछा पोखरी एरिया हो, हेर्न सक्नुहुन्छ यस्तो रमाइलो छ। यो चाहिँ माछा पोखरीको रिङ रोड हो। यहाँ यति धेरै दर्शकहरू हुनुहुन्छ। यो चाहिँ फुटबल प्रेमी दर्शकहरू। यहाँ फुटबल म्याच पनि रहेको छ आज फाइनल डे। अहिले रेस्टमा रहेछ खेलाडीहरू। यति धेरै दर्शकहरू हुनुहुन्छ फुटबल हेर्ने। फेरि पनि हेर्न सक्नुहुन्छ हाम्रो माछा पोखरी एरिया। ल हेर्न सक्नुहुन्छ अर्को सिँढी। आहा, कस्तो राम्रो देखेको। यो चाहिँ गुम्बा फेदीको बाटो है साथीहरू, माटे पानी गुम्बा फेदीको बाटो। यता आउँदैछिन् तिनजना परी। हामी कता घुम्न जाने रे?
एक्सचेन्जको सनस्क्रिन ला कुनै लाउँछ।
काउ डाँडा।
काउ डाँडो घुम्न जाने। यस्तो पानी पानीमा पनि के रे,
खै मजा हुन्छ झन् भिज्दै जाने। पानी
यस्तो पानी पर्ने बेलामा नि सुक्खा छैन रे कि अझै। के रे हामी के रे हाम्रो नाम मजदुर गाइज।
मजदुर टोली। छोड्दै अहिले त मजदुर भन न।
मजदुर गाइज थियो, अहिले त छोडिदियो। हामी त हिरोनी गाइज भइगयो अहिले त।
दसैँ बिजन।
हिरोनी गाइज हो, कहाँ मजदुर गाइज भइराख्ने हो र सधैँभरि है।
झर्ना भयो पानी आयो भाइ ठुलै। एकै मासको जिन्दगी चल्दैन नि गाइजहरू।
अनि परिवर्तन भइरहेको छ होइन जिन्दगीमा।
हुन नि पर्यो जमाना अनुसार। कुटो कोदालीदेखि लिएर यस्तो कोरियन टोपी ओढ्ने अनि आटाको चस्मा लाउने सम्मको हाम्रो भिडियो हेर्नु होला।
जिन
खन्नी जोत्ने कुटो कोदालो हामीहरू त ल्याउनु।
हो, यस्तो राम्रो देखेको भए। यो मूल पलाउने रुख किन काटिदियो होला?
त्यो ठुलो
यो रुखको मुनि ऊ छ नि त कुवा होइन, हामी पहिले यहीँ भर्न त आउँथ्यो
यो
हो। यस्तो राम्रो बाटो छ यहाँ, स्कुटर कुदाउन चाहिँ मजा आउँछ है। चाक्लो बाटो हाम्रो गुम्बा फेदी चिउली पाचे तमु समाज बुन्टवीर मार्ग अरे। आमै आमै, ओइ तुरुनीहरू पख्न कति भागे कि हुँ मलाई छोडेर। हजुरहरूले सबै देखाउँछु है त। फुलबारी शान्तिपथ टोल विकास संस्था अरे। यता चाहिँ चापापानी काउँ धरहरा 6 किलोमिटर अगाडि छ है त। फोक्सो फुल्यो गाइज सम्ममा हिँड्दा पनि। ओ माथि उकालोमा हिँड्दा त के हुन्थ्यो होला, यिनीहरू त चिल पाराले हिँडेछ नि त। काउँ भन्ज्याङ तिलहार टोल विकास संस्थाले हार्दिक स्वागत गर्दछ। ल धन्यवाद।
हामी आउँदैछौँ। कतिको फोक्सो फुलेछ त नि?
फोक्सो फुलेन,
फोक्सो कतिको फुलेछ?
हल्का हल्का फुल्दैछ, अब उकालोमा फुल्छ।
हो,
हामी त असर गर्न जाने हो।
लुङ्गी माथि गरेर है।
लुङ्गी माथि गएर असर गर्न जाने, असर छिमेकीलाई सताउन जाने हो।
पानी पर्दैछ झ्यामझ्याम होइन, सास फुलेर गाह्रो भयो। ल Marpha Apple restaurant and hotel सबै बोर्डहरू देखाउँदै हिँड्नु पऱ्यो नि म है। यो चाहिँ Tarang institute of health science प्राली हो। यहाँ विशेष गरी नर्सहरू पढ्ने हो। रुख रुखमा नै फुल फुलिरहेको रहेछ। आँधेरो थियो कि अनि हिँड्दै आइरहेको त सेतो बुढी देख्छ है, कस्तो झसङ्गै भएको। मैले चाहिँ एउटा बोर्ड नै छोडेको छैन है। हजुरहरूलाई कहाँ धरहरा कहाँबाट पुग्छ भन्ने कुरा जानकारी गराइदिएको हो नि त। कतिपय मान्छेहरू भिडियो हेरेरै जान्छ नि त होइन। ल अहिले भन्ज्याङको चौतारीमा आइपुगेँ। दुःख कष्टको साथ मणि शिवलय टोल।
त्यो भाग्ने त अनि
ऊ खतरा। ल गाउँ देउराली एकीकृत कृषि फर्म। यहाँ चाहिँ गाईको भैँसीको दुध एकदमै शुद्ध पाइन्छ।
यही हो गाईको
एकदमै शुद्ध पाइन्छ कि यहाँ हामीले पनि लाने गर्छौँ बिहान वागमा आउँदा। हजुरहरू पनि चाहनुहुन्छ भने आउनुहोस्। यो भन्ज्याङ चौतारीभन्दा थोरै मात्रै माथि हो। यहाँ चाहिँ प्रशस्तै आरू फलिरहेको रहेछ है। के गर्नु, आकाशको फल अर्काको बारीको फल, आँखा तरी मर हो। किन्छु भने नि दिन्छ कि दिन्न थाहा छैन। जरीसँग हामी लड्दैछौँ होइन, चारजना कम्मर कस्दैछ। जति पानी परे नि हामी हिँड्छौँ। ल पोखरा भ्याली यस्तो फोहोर भएको छ अहिले साथीहरू है।
माया नै
मार्सी धानको चमाला हो, यो तिजु रहेछ। ए आमा कति धेरै फलेको हेर त।
ठिकै हो।
तिजु हो, कति मिठो हुन्छ है। ए आमा यति धेरै फलेरहेछ, कसले पो खाइदिन्छ, हामीले खानै पाउँदैन क्या हान्नु। ओ my God, अहिले जस्तो यो तिजु पनि बेसी रहेछ। के भन्छ तिजुलाई नेपालीमा? ल हामी चाहिँ यहाँ आइपुग्यो होइन। अहिले स्या स्या भएर पनि आइपुग्यो यहाँ। मादक तथा लागु औषध उपचार केन्द्र भनेर यहाँ देख्नुभएको छ होइन। यो बोर्ड चाहिँ हजुरहरूको आफन्तहरू पनि कोही लागु औषधमा फस्नुभएको छ भने यहाँ ल्याउनुहोस् होइन, राम्रो हुनेछ, पक्कै पनि राम्रो उपचार पाउनुहुनेछ। कस्तो राम्रो फुल। लु यहाँ त कति राम्रो सिपिङ पनि रहेछ।
चही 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 डाँडो खोलै काट्यो। भन्न
के मलाई यो फुल कति मल्केको है।
त्यही हालेको घरको मान्छे मात्रै हो। के केही गरेको दिइ गएर न्युरो साथीहरू यहाँ छ एउटै
कहाँबाट घुम्न आएको न्युरोतिर पो लायो है।
न्युरोतिर लाग्यो
के के देखेको के आज हामीले नसपति हेर्ने यति विधि फलेको।
ल जुम गरेर
कति अन्धेरो भएर जुम गर्दा पनि देख्दैन है, देख्दो रहेछ। लु आहा, ल हाम्रो यात्रा चाहिँ यहाँसम्म मात्रै रह्यो होइन। गाउँ डाँडोको टुप्पोसम्म पुग्ने भनेको पानीले गर्दा डिस्टर्ब हो।
पानी पर्यो।
हामी चाहिँ यहीँसम्म यहाँबाट फर्कियौँ होइन, आधा बाटोबाट। यो चाहिँ हाम्रो माथि गएर खाने भन्ने खाजा हो। हामीले फर्किँदा बाटोबाटै खाइदियो। दुई दुईवटा घरी रहेछ, यति ठुल्ठुलो। आमामामा कस्तो राम्रो भएको है।
के नि हामी गएको है तल भेट्न।
यस्तो टान्टलो पुरो घाममा हिँडेर गएको होइन हामी। भित्तामा टाँसिएको घर पनि कस्तो राम्रो देखेको।
यस्तै कामको सिजन भयो बाबा, अब खेत हान्ने नगर्नु भन्ने गरेको चाहिँ।
हाम्रो पोखराको भ्याली चाहिँ अलिकति खुलेको छ अहिले बर्सातपछि।
अब हेर्नु कसरी चिन्केर आएको के अरे
ओ आरू मात्रै होइन कि लिची पनि रहेछ। म त लिची देखेको थिएन नि त। आहा कस्तो राम्रो देखेको।
भात दिँदै थियो कमेन्टमा त्यसो गर्छ त अनि कति
ल पोखरा भ्याली हेर्न सक्नुहुन्छ हाम्रो पोखरा, सफा पोखरा।
मर्छु भाइ। कमेन्ट नहेरी सिधै मारिदिनु भएको।
ल हामी गुम्बानिर आइपुग्ने लाग्यो। अहिले चाहिँ एकदमै आनन्द भएको छ। पानी परेर नि बिदा भइसक्यो नि त, अनि एकदमै आनन्द शीतल भएको छ अहिले हामीलाई। आरू दिन्छ रे, म त कोइरालो भनेको त कोइरालो होइन यो। ए आँप पनि छ, के अरे आम्बा पनि, यता लिची रहेछ, गिराउन फल्न लाग्छ। कति धेरै खानेकुरा रहेछ यहाँ चाहिँ। ल फाइनली हामीले आरू पाइसकेका छौँ है। आरूको खोजीमा थियो, पाइहाल्यो। अमिलो के खानु लगाएको?
आरू आरू यता तल आरू आरू छ भने हामी त आरू खान लागेको गाइजहरू।
कस्तो रहेछ?
मिठो छ।
म त अमिलो पऱ्यो मेरो त। ट्वाक्का जिब्रो अचम्म तरिकाले पड्कियो मेरो।
अँ आलु मिठो छ। तिनको छ, तिनको छ, यो भनेको तिन हो। चिनीहरू महिनाले के त यो हामी मैले हेर्दै थाहा भयो।
हो र के के टाक्रा टुक्री बसिरहेको जाम छिटो। Stand up, hello ma'am, stand up. राम्रो देखेको है। आमामा
नहुने क्या त्यसै गर्दै आउने। एउटा कुरो दिएको त।
ल हाम्रो पोखरा भ्याली कस्तो राम्रो देख्यो। मैले त एकदमै राम्रो देखेको छु के अरे मेरो पोखरा, हाम्रो पोखरा तपाईँहरूले कस्तो देख्नु भएको छ? हामी चाहिँ फर्किँदै त्यस्तो जाबे।
हनुमानको मुख भएको।
ओहो मेरो आँखाले त वन पनि धेरै राम्रो देखिरहेको छ त आज त। पानी परेर हो यस्तो ब्युटिफुल प्लेस भएको। यता पनि छ यस्तो राम्रो, कति सिधो सिधो हो के।
गुम्बा माथि पनि गुम्बाको वरिपरि हो गाइजहरू। यो चाहिँ सिन सुकेको माललाई के सिक्दा सिक्दाको भन्दा सिक्दा गर्दाखेरि फेरि बाटोमा सक्दैनौँ।
ए डढेलो गएर है बसक्कै भएछ नि वन त।
हेर्नु त कति राम्रो पानी भएको।
ग्रिन फरेस्ट रेस्टुरेन्ट, ल यहाँ पनि रेस्टुरेन्ट छ है त, आउन सक्नुहुन्छ।
चाना खिच न एउटा ठाउँमा भाउजू। यो मन्दिर जाने बाटो होइन त, रेस्टुरेन्ट हो कि मन्दिर हो?
फुल यो बुढोमा के फुल खतरा फुल छ, आज त सबै सुक्यो रहेछ।
गुम्बा
श्री जयकोट सामुदायिक वन उद्यान।
यताबाट होइन र नयाँ जाने त।
ल काउ डाँडा गाउँ दराहरूको के अरे घुमफिर चाहिँ राम्रै भयो है आजको, हैन?
माया बोलिराख
यस्तो गीत गाइदिउ न। ल मैले पनि यति यति न्युरो पाइसकेको छु है, कालो न्युरो। यसको झोल चाहिँ मिठो हुन्छ। यो चाहिँ मेरो हातमा मात्रै भएको हो, झोलामा पनि छ। ल साथीहरू, हामी चाहिँ गुम्बामै आइपुग्यो अहिले, हैन? ल हेर्न सक्नुहुन्छ गुम्बा।
उताको गुम्बा त फेरि नभएको छ नि त तल त।
त्यो तलको त कहाँ भत्काउनु त नि, तल त मान्छेहरू बसेछ नि, सुतेछ। तलको माथिको भाग मात्रै हो कि भाँसिएर। यो चाहिँ बन्ने क्रममै रहेछ, अझै फिनिस नभएर रहेछ नि त। बुट्टा हो यो, घन्टी झुन्डेको बुट्टाहरू। मेन गेट त यही त होला, यहाँबाट पस्ने होला। पछि यो आँगनहरू बनेपछि यहाँ फेरि सुटिङ कार्यक्रम चल्छ है। यहाँ माथि कति सुटिङ गर्थ्यो। म चाहिँ यता त कलरै लगाइसकेको छ यो घन्टीहरूमा। ऊ है, यो घन्टी फुल पनि कलर कलरको हुँदो रहेछ।
यो अलिक कुना भयो।
ल यो चाहिँ कमल पोखरीको साइड। बेसी राम्रो देखेछ त मेरो फोनमा त। यो कटर हेर्न, कटर, ओए कटर, हामीले के के देखेको हो क्या आज है? आम्मै, के किसिम किसिम खानेकुराहरू देखेछ नि त आज त। यसको त तरकारी मिठो हुन्छ के। गुम्बा परिसरमा त झन् नाना भाँती उसहरू रहेछ। अहिले त बस्ने कुरा नै यस्तो बनाइदियो रहेछ, बिचरा बनाउने क्रममै छ नि त है, त्यही भएर यस्तो। कस्तो राम्रो देखेको। केमा रे परेवा पा। ल हामी चाहिँ माथि टपमै आइपुग्यौँ। यो चाहिँ पहिलाको पुरानो गुम्बा भएको ठाउँ हो। पुरानो गुम्बा चाहिँ भत्किएर, जे होस् भत्किएर होइन कि यो तलमाथि यसको लेभल नमिलेर त यसरी भाँसिएको थियो नि त, अनि यस्तो भएको थियो नि त। अनि त्यो भएर यहाँबाट सारेर तल लगाएको हो, तल बनाएको हो। यस्तो छ। ल बुद्ध भगवान्, ओम मणि पेमे हुँ। ल गुम्बाबाट देखिने पोखराको दृश्य। अब चाहिँ हामी फर्केको, एकदम पानी परिसक्यो साथीहरू। फेरि पनि यो पानीले के च्यालेन्ज गरेछ के। ल हामी यहीँ आइपुग्यो फेरि पनि। अघि यही बाटो गएको हो नि त, अहिले चाहिँ यता माथिबाट फर्केको है। कति राम्रो देखेको है। हामी होइन के सिन। हामी गर्दा गर्दा भाइरल आइसक्रिम खाने ठाउँमा आइपुग्यौँ है। आइसक्रिम पनि लिइसकेको छु मैले। कस्तो छ आइसक्रिम?
एकदम मिठो, शीतल।
कस्तो छ?
मिठो छ, हेर्दा नि हेरे हुन्छ कस्तो छ खै।
स्वादकै स्वाद।
हेर्दा यस्तो हो भने स्वाद त मिठो छ। यो 15 रुपियाँकै हो, 20 रुपियाँको मिठो मिठो पाइन्छ।
जम्मा
त्यसै 15 रुपियाँ भनेको प्रचार गर्दै त झन्।
कस्तो छ कान्छी? अनि यो आइसक्रिम पाउने ठाउँ कहाँ हो?
गौडामुखको हाम्रै त फुलनिर जयगङ्गा मार्ग यता भित्र गौडामुखको जयगङ्गा मार्गबाट भित्र यसो छिर्ने भाइरल राम्रो गर्थ्यो मान्छे दिदीको के छोरा होइन।
कस्तो? यो चाहिँ हाम्रो समाज राखेको छ होइन ता। ल ढुकलथरको शिव मन्दिर पछि अनि भुट्ने रे।
त्यो।
के भन्छ त नि है।
कसलाई?
त्यो म्याडमलाई के को अपरेसन होला?
म फेरि यहीँ आइपुगेँ साथीहरू है। अब भने म एकदमै घरको नजिक आइपुगेको छु।
ल बाई बाई।
बाई बाई।
नजाने रहेछ।
ओके साथीहरू, म चाहिँ भर्खरै घर आइपुगेँ है। गर्मीले यस्तो धुस्रो मुस्रो असिना पसिना चिल्लो चाप्लो भइसकेछ। ल आज म कहाँ कहाँ गएँ, के के गरेँ हजुरहरूले देखिसक्नुभयो। कति कहाँ कहाँ गएको, के हो कसो हो भनेर नभन्नु होला, म काम विशेषले नै हिँडेको आज चाहिँ होइन। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।